यो गुठी तैनाथी जग्गा यो काठमाडौँ महानगरबाट यो भत्काउने निर्णय भएको छ।
हजुर, पुलिसले किन उ गरिरहेछ?
हामी कहाँ गएर बस्ने भनेर 40 वर्ष भइसक्यो, 40-50 वर्ष भइसक्यो।
कहाँ गएर एउटा ठाउँ
40 वर्ष भयो।
अनि कि छानबिन गर्नु पर्यो हाम्रो। ल गाउँतिर जग्गा भइदियो भए चाहिँ हाम्रो उठाउँदा नै ठिक छ होइन। छानबिन गर्नु परेन, छानबिन बिना त्यतिकै उठाएर हुन्छ त?
हजुर, पहिला बनिसक्यो, अहिले निर्णय भइसकेको छ। गुठी संस्थानले काठमाडौँ महानगरपालिकालाई यो हटाइदिन अनुरोध गर्यो, महानगरपालिकाले त्यसपछि यसलाई भत्काउने भनेर निर्णय गरेको छ।
ए
किन नहटा त यो?
सबलाई थाहा होला।
माइक गरेर त हटाउनु पर्छ नि त। ल तुरुन्तै तपाईँको इमर्जेन्सी सामानहरू बाहिर निकाल्नुहोस् अनि हामीले खाली गर्छौँ है। तुरुन्तै इमर्जेन्सी के के छ सबै निकाल्नुहोस् बाहिर।
सरहरू खास किन आउनुभयो सर आज?
यो गुठी तैनाथी जग्गा यो काठमाडौँ महानगरबाट यो भत्काउने निर्णय भएको छ।
हजुर हजुर
त्यसकारण हाम्रो वडाको अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
हजुर
वडाको समन्वयमा यसलाई भत्काउने गुठी तैनाथी जग्गा यो मा बनेका यिनी टहराहरू, अनाकृत टहराहरू हटाउने निर्णय भएकोले यसलाई भत्काउन आएको हामी।
हजुर, भनेको वडा नम्बर 7 पर्यो।
हजुर हजुर, वडा नम्बर 7 आउँदै हुनुहुन्छ यहाँ।
विमल कुमार होडा आउँदै हुनुहुन्छ होला एसपी, होइन?
हजुर हजुर,
यो कतिवटा टहरा पर्छ सर यो?
टहरा यो भित्रको सम्पूर्ण हो, यो भित्रको यो गुठी तैनाथी जग्गाभित्रका सम्पूर्ण इलिगल्ली संरचनाहरू हामीले अहिले खाली गर्दैछौँ।
पहिले त बनेछ फेरि, होइन? भाडा।
हजुर, पहिला बनिसक्यो, अहिले निर्णय भइसकेको छ। गुठी संस्थानले काठमाडौँ महानगरपालिकालाई यो हटाइदिन अनुरोध गर्यो, महानगरपालिकाले त्यसपछि यसलाई भत्काउने भनेर निर्णय गरेको छ।
ए हजुर,
त्यसपछि वडाको समन्वयमा आज हामीले भत्काउँदैछौँ।
ए भत्काउँदै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई सर्न भन्नुभएको थियो, मान्नु भएन कि के हो?
हजुर हजुर, उहाँहरूले मान्नु भएन, त्यसकारण महानगर प्रहरी बलको आदेशअनुसार हामीले यो अहिले भत्काउने आइरहेका छौँ हामी।
ए हजुर हजुर, सामान त उहाँहरूले सार्नु भएकै रहन्छ।
छैन, अब हामीले सारेर अब भत्काउँछौँ अहिले।
हस्, धन्यवाद।
धन्यवाद।
एसपी
तपाईँले जानु न,
ए त्यसरी पावर पैसा हुनेको चाहिँ आफ्नो हुने होइन, हामी गरिबको चाहिँ आफ्नो नहुने होइन त?
कसैको हुँदैन, कसैको हुँदैन, हेर्दै जानु न, कसैको हुँदैन।
किन छैन भने, किन भएन?
तपाईँले आफ्नो जग्गामा बस्न पाउने कुरा एकदमै छ, अहिले पनि छ। तपाईँले यो जग्गा, यो यहाँ सुन्न, तपाईँले भाडा मैले भर्खर होइन भाइ, यो गुठी संस्थानको जग्गा गुठीले आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँलाई भन्ने
यो नभड्काउन है भन्दैछु होइन।
होइन यो।
हो। मलाई सोध्नु आएको थियो तपाईँहरूले, मैले भने नि यो लालपूर्जा नगरेर भत्किन्छ, गुठीको जग्गा हो, तपाईँ जानुहोस्।
दोषी हुनुहुन्छ यहाँ ढुङ्गा टिपे जस्तो पनि लाग्छ।
दर्शक देख्न सक्छौँ डोजर यतिखेर चलिसकेको छ। यो गुठी संस्थानको जग्गामा यो जग्गा खाली गराउने भन्दै यतिखेर आज यो टहरामा डोजर चलेको छ।
पुलिसले किन उ गरिरहेछ?
देख्न सक्छौँ डोजरमाथि ढुङ्गा मुढा भएको छ।
नभाग है, डोजर नभाग है, ए नभाग है।
यतिखेर देख्न सक्छौँ दर्शक, नेपाल प्रहरी पनि यहाँ आइपुग्नु भएको छ।
यसलाई यता हालिहाल, गाडी हाल, यता गाडीमा हाल। हाम्रो यता हेर है, नभए अब उता गयो। ए यता यता।
तपाईँले के भनेको हामीलाई पनि चाहिएन त,
46 सालदेखि यहाँ बसेको संस्थानबाट।
होइन, तपाईँ यस्तो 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 एकछिन है, तपाईँहरूले यहाँ उ गरिदिएपछि अब सरकारबाट त एउटा बस्ने ठाउँ त छुट्याइदिनु भयो होला।
40 वर्ष भइसक्यो।
ठिक छ, वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ, तपाईँको वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ।
हो, सबैजना आएपछि मात्र कुरा
यहाँ सबै आएर गुठी संस्थानको पनि मान्छे आउँदै हुनुहुन्छ है,
होइन, गुठीको प्रशासकै आउँदै हुनुहुन्छ, हामीसँग
बुझेपछि
प्रशासकीय गुठीकोमा आउँदै हुनुहुन्छ है।
होइन, उहाँलाई नै कुरा गर्नु, जसको जग्गा उहाँसँग कुरा गर्नु, हामीसँग कुरा गर्नु।
त्यही त, सबजना आएपछि चाहिँ काम के
तपाईँ उहाँहरू पनि आउँदै हुनुहुन्छ यहाँ, तपाईँहरू यहाँ राखेर कुरा हुन्छ तपाईँको।
हुन्छ। ल,
अनि तपाईँले यो इमर्जेन्सी सामानहरू निकाल्नुहोस् होइन,
ए उयो सामानहरू
है ल
ल पहिला त्यो सबजना एकैचोटि भएपछि अनि त्यसपछि चाहिँ उ गरौँ है।
सबै टोली आउँछ, तपाईँले इमर्जेन्सी सामानहरू निकाल्दै गर्नु। तिमीहरू अनि इमर्जेन्सी सामानहरू निकाल्ने काम गर्दै गर्नु।
त्यहाँ बुझ्दै नबुझिकन चाहिँ गर्न दिन्न है म, सिधै कुरा। यस्तो भनेको क्या, अब यहाँ उठायो होइन, कहाँ गएर बस्ने एउटा ठाउँ।
अनि हामी कहाँ गएर बस्ने भनेको क्या? 40 वर्ष भइसक्यो, 40-50 वर्ष भइसक्यो।
40 वर्ष भयो।
अनि कि छानबिन गर्नु पर्यो हाम्रो? ल गाउँतिर जग्गा भइदिए भए चाहिँ हाम्रो उठाउँदा नै ठिक छ होइन, छानबिन गर्नु परेन, छानबिन बिना त्यतिकै उठाएर हुन्छ त।
ए यो हजुरहरूको पसल?
अनि पसल होइन हाम्रो, यो घरै हो, यो घरै हो, पसल होइन,
हाम्रो त यो घरै हो।
ए घर।
टडा हो क्या हाम्रो यो सबै। 40 वर्ष भइसक्यो, 40-50 वर्ष भइसक्यो।
बस्ने बास दिन
ए ग्रिल पसल चाहिँ कसको हजुर?
अनि यो हाम्रै हो, हाम्रै भन्नाले उयसमै हो क्या,
यत्रो वर्ष यहाँ बसेको।
ए हजुर, कतिजना घर परिवार हुनुहुन्छ म्याम हजुरहरू?
हाम्रै हो क्या यो सबै।
एक्लै हो?
हाम्रो 4जना।
छवटा।
4जना यही टहराभित्र हुनुहुन्छ?
यतापट्टि हाम्रो तल्लोपट्टि।
ए सूचना दिए त वडा अध्यक्षहरूले?
छैन, अहिले उयो भन्न आउनु भएको भएर एक्कासी आएर अनि कुरा गरेको अहिले।
छैन, एक्कासी आएको भएर अनि हामी सबजनाहरू सूचना चाहिँ पाएको छैन।
ए ओहो, छक्क पर्नुभयो नि त होइन?
अहिले भर्खर आएर यो टहरा हटाउनु पर्छ भन्नुभयो, अनि त्यही भएर।
यस्तो मेरो भनाइको कुरा चाहिँ यस्तो हो कि अब
अब हाम्रो सानो सानो बालबच्चाहरू छ।
यहाँ भत्काएपछि अब कतिवटा परिवारले उ गर्नुपर्छ होइन, उनीहरूको लागि अब बस्ने ठाउँ त एउटा दिनु पर्यो होइन।
हो।
त्यो 40 वर्ष 50
कति वर्षदेखि हुनुहुन्छ तपाईँ दिदी?
हजुर,
वर्ष भइसक्यो।
40 वर्षै भइसक्यो भनेको तपाईँको बुवा मम्मीहरू कसरी बस्नुभयो त त्यति बेला?
हाम्रो बुवा मम्मी त अब यहीँ बसेर अहिले बुढो भएर ससुरा त बित्नु भइसक्यो।
अस्ति भर्खर बित्नु भएको
छोराछोरीहरू पनि यहीँ जन्मेर बुढा भइसके।
उहाँहरूले ए जस्तो उहाँहरू चाहिँ
पहिला जानकारी थिएन, अहिले अब एक्कासी अब आएर अब टहरा हटाउन कहाँ पाउँछ त नि, होइन?
ए गुठीको जग्गा रहेछ होइन?
के हामीलाई पनि बस्ती बास दिन पर्यो यहाँ। अब
होइन। त्यो त अहिले वडा अध्यक्ष आएपछि कुरा गर्नुपर्छ। उयो सरहरूले भनेअनुसार चाहिँ वडा अध्यक्ष आएपछि अब यो गयो भने हामीलाई अर्को ठाउँ चाहिन्छ।
एक्कासी भन्ने बित्तिकै अब सामान कहाँ लगेर सार्ने?
अब त्यो अर्को ठाउँको लागि चाहिँ अब वडा अध्यक्ष आएपछि सँगै बसेर कुरा गर्दाखेरि अनि ठिक होला है, त्यति हो।
केही व्यवस्था गर्ला नि। एकदमै। यहाँ 4जना परिवार बस्नुहुन्छ त्यसो भए, दाजुभाइ खलक तपाईँहरू।
हजुर, हाम्रो चारजना फ्यामिली बस्छौँ,
ए यहाँ जुन ग्रिल पसल चाहिँ के भाडामा
यहाँको भाडा तिर्नुहुन्छ कि हुन्थेन भाडा?
भाडा तिर्दैन।
दिनुहुन्छ?
छैन, सब आफ्नै हो,
होइन, यो त यहीँको आफ्नै हो,
ए आफ्नै गरिराख्नु भएको छ।
छैन
यतापट्टि देख्न
छैन हाम्रो।
छैन।
सक्नुहुन्छ तपाईँले ग्रिल पसल रहेको।
वैकुण्ठ प्रसाद रेग्मी हजुर।
ए कति जग्गा हो यहाँ अतिक्रमण भएको अहिले?
यो 8 रोपनी 12 आना 2 किता गरेर यो सिफले पाटी पक्की पुल गुठीको जग्गा हो।
ए
त्यो चाहिँ हाम्रो चाहिँ 8 रोपनी 12 आना जग्गा छ हजुर, जम्मा 2 किता गरेर 9।
ए यो अतिक्रमण भएछ त, मतलब उहाँहरू बस्नु हुँदा सुरुमा देख्नु भएन, अहिले फेरि यहाँहरू हटाउँदै हुनुहुन्छ,
हजुर हजुर हो। त्यो चाहिँ अब
उहाँहरूको उठीबास लाग्यो भन्ने कुरा आयो।
आयो अब हाम्रो वडा कार्यालयको समन्वयमा अहिले हामीले चाहिँ यसलाई खाली गराउने भन्ने कुरा भएर सल्लाह गरेर अनि वडा कार्यालयले यहाँ पार्क सार्क बनाउने के के बनाउने योजनाले अनि यो खाली गराउने भन्नुभयो वडा अध्यक्षज्यूले, त्यही अनुसार चाहिँ हामी अगाडि बढेर लागेका छौँ।
हजुर हजुर हजुर। विकल्प दिन सकिँदैन उहाँहरूलाई अब।
अब विकल्प त अहिले के सकिन्छ र, अब बिस्तारै छलफल गरौँला नि अफिसमा आएर। विकल्प त केही बस्नेको त विकल्प दिने सम्भावना छैन। अब वडा कार्यालयले
यो यतापट्टि देखिएका जुन यो ससाना टहराहरू पनि हो, अगाडिको पनि यो सबै जग्गा यसैको हो।
हजुर हजुर हो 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 कुन कुन पर्छ यो ठ्याक्कै चाहिँ हो होला, यो नै हुनसक्छ।
ए जे होस् 8.5 रोपनी।
अब यहाँ ठ्याक्क यो 2 किता गरेर हाम्रो 3 एउटा चाहिँ 3 रोपनी 2 आना 3 पैसा, अर्को 5 रोपनी 9 आना 2 पैसा एक दाम, यो दुईवटा गरेर 12 रोपनी जग्गा छ हाम्रो। 12 रोपनी
ए यो खाली गरेर अब बनाउने काम पनि सुरु हुन्छ।
के अरे 8 रोपनी, दुईवटा गरेर 8 रोपनी जग्गा, 8 रोपनी 12 आना।
ए ए हस् हस्, धन्यवाद।
हस् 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 हस्।
यहाँ यतापट्टि यो।